ओ my God, Rabi महल अरे, रवि महलसँगै देखिएको त्यो हिमाल, वाउ, हिउँै हो। ओ my God, क्या दामी देखियो, कसरी बयान गर्ने म।
पोखरा जाँदैछु के साथी हो।
ओ my goodness, बबाल ओपी देखिरहेको छ यार। ओ my God, oh my God, एकदम बबाल दामी बनिरहेको रहेछ। सक्नुहुन्छ सायद चाँडै हिँड्न पाइन्छ। बाटो त यार यो हो नि त यार, यो हो नि त। ओए गर्छ मलाई यार, के भयो? यस्तो बनेको छ कि यहाँको ओभरपास, बबाल दामी देख्न सक्नुहुन्छ। वाउ, यो चाहिँ विदेशकै भाइब आयो कि मलाई, यो बनाउ डिजाइनले चाहिँ बबाल छ। सो त्यही नि, अब यहाँबाट हामी चाहिँ सर जानुपर्ने हुन्छ। हेलो एभ्रिवान, नमस्ते सबैमा, सबजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। सो त्यही नि हो, सबैजनाले सपोर्ट गरिदिनु पऱ्यो। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ भिडियो लाइक सेयर गर्न नभुल्नु होला भन्दै आजको भ्लग स्टार्ट गरौँ। आज चाहिँ म फर्स्ट टाइम काठमाडौँदेखि पोखरासम्मको यात्रामा छु। सो त्यही नै हो, बाटोमा के के हुनेछ म सबै तपाईँहरूलाई अपडेट गराउने नै छु, मसँगै रहनु होला। सो त्यही नै हो, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै बाटोमा भेटौँला है त गाइस। सो फाइनली थानकोटको ओभरपास पनि यस्तो भइसकेछ, देख्न सकिन्छ, बबालोप्स भइसकेछ। अब उद्घाटन हुन मात्रै बाँकी होला, तर बबाल भइसकेछ है, देख्न सक्नुहुन्छ। पिच फुलहरू चाहिँ रोपेको छेउछेउमा फुलहरू चाहिँ मरिसकेछ। यसलाई अलिकति व्यवस्थापन चाहिँ अलिकति कम भयो जस्तो लाग्यो। सो त्यही नै हो, सायद अब चाँडै नै हिँड्न पाइन्छ होला यो बाटो पनि, आशा गरौँ। त्यही नै हो, बबाल भइसकेछ ओभरपास। सायद नेपालमा पहिलोचोटि होला मेबी, मलाई लागेको कुरा चाहिँ यस्तो बनेको छ कि यहाँको ओभरपास, बबाल दामी देख्न सक्नुहुन्छ। वाउ, यो चाहिँ विदेशकै भाइब आयो कि मलाई, यो बनाउ डिजाइनले चाहिँ बबाल छ। सो त्यही नै हो, अब यहाँबाट हामी चाहिँ सर जानुपर्ने हुन्छ। त्यही नै हो, बाटो चाहिँ बबाल कालो पत्रा बनाएको रहेछ, देख्न सकिन्छ हामीले। त्यही हो। सो अहिले चाहिँ हामी नागढुङ्गा कोसरो मार्ग, यहाँ चाहिँ यस्तो भएको रहेछ, भइसकेछ। सो देख्न सकिन्छ, यो खोल्न बाँकी होला सायद। सो देख्न सक्नुहुन्छ, बबालै दामी भइसकेको छ। सायद चाँडै नै हिँड्न पाइन्छ हामी, आशा गरौँ। सो त्यही त हो नि होइन, यो चाहिँ के हो यहाँको, सायद अब यो होला नि टेक्निसियन केही प्रविधिहरू, त्यही हो। यहाँ चाहिँ यस्तो छ, सुचारू भयो जस्तो छ त यार। ओ my goodness, बबाल ओपी देखिरहेको छ यार। ओ my God, oh my God, एकदम बबाल दामी बनिरहेको रहेछ। सक्नुहुन्छ, सायद चाँडै हिँड्न पाइन्छ। बाटो त यार यो हो नि त यार, यो हो नि त। ओए गर्छ मलाई यार, के भयो? ओ my God, बाटो चाहिँ यसो ओपी भइसकेछ, देख्न सकिन्छ। सो त्यही हो गाइस। वा वा ओ ओ ओ ओ ओ, बाटो यार कति ठुलो यार, यताको कति ठुलो के, कति ठुलो। ओ my God. So अहिले चाहिँ हामी यो ठ्याक्कै कहाँ पुग्यौँ त्यो चाहिँ मलाई थाहा भएन, तर हल्का जाममा पऱ्यो सायद, कहाँ यसो पिच हुने कार्यक्रम हुँदै होला, त्यही भएर हल्का अब जाममा परिरहेको छौँ। त्यही नै हो, बाटो चाहिँ जे होस् नागढुङ्गादेखि अब कहाँसम्म हो, हल्का पिच हल्का कच्ची यस्तै यस्तै रहेछ, त्यस्तै छ। अब हेरौँ, सललल कुन कोसी बगिरहेको छ तल चाहिँ, कस्तो दामी बस्थ्यो कि। ओ my God, भिडभाड टक्क होइन। यो ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन, त्यही पनि बबाल रहेछ यो ठाउँ चाहिँ। ओपी के ओपी, भिडभाड देख्न सकिन्छ, चाबा चाप चाहिँ गाडीको यहाँ पनि टन्नै छ। ओ my God, कति हिँड्दो रहेछ त यो बाटो गाडी यार। ओहो, यत्रो यत्रो ट्रली हिँड्दो रहेछ, लोरी। अनि यो पारिपट्टि चाहिँ, यो पारिपट्टि चाहिँ गोर्खा जिल्ला गेट चाहिँ यही हो, यहीँबाट भित्र जानुपर्ने हो। मनोकामना मन्दिर जाँदा चाहिँ यता चाहिँ देख्न सकिन्छ। सो बाटो देख्न सक्नुहुन्छ। ओ my goodness, मलाई चाहिँ अहिले चाहिँ होइन जस नेपालभन्दा बाहिर छु जस्तो फिल भइरहेछ यो बाटो देख्दा चाहिँ। ओ my God, oh my God, देख्न सक्नुहुन्छ यार। ओ my God, बाटो त यार के भन्ने खै यार, बबाल के बबाल बबाल दामी यार। ओ मा टुरु लभ गरे नेपालमै हुने रहेछ त, नहुने त छैन नि त, गरेदेखि त हुँदो रहेछ नि त होइन। यस्तो दामी बाटो छ कि हाम्रो कुरै नगरौँ यार। My God, OP के ओपी, my God, height बाटो त यार ज्यानमारा छ त यार। यत्तिको चाहिँ हुनु पर्यो है, यत्तिको चाहिँ हुनु पर्यो। हाम्रो अलिकति पूर्व जाने बाटो चाहिँ सानो छ होइन, यत्तिको भइदियो भने चाहिँ ओ बबालै हुनेछ कि, बबालै बबाल। ओ my God, गरे सम्भव के नै छैन रहेछ र त होइन, गरे छ रहेछ नि त सम्भव। ऊ चिसो चाहिँ वाइल्ड चिसो रहेछ, म लास्ट चिसो भइरहेको छ अहिले नि। भरे बेलुका चाहिँ कस्तो हुने हो अब हेरौँ। बाटो देख्न सक्नुहुन्छ, बाटो बाटो के बाटो। पोखरा 80 किलोमिटर छ अझै पनि हामी दौडिनु पर्ने चाहिँ। हामी अहिले चाहिँ हामी ठ्याक्कै डुम्रे भन्ने ठाउँ, डुम्रे भन्छ जस्तो लाग्यो, त्यही नै बबाल रहेछ यो ठाउँ पनि देख्न सकिन्छ। ओ my God, कसम के तपाईँहरू पनि एकचोटि आउनै पर्ने बाटो यो ठाउँ, बबाल दामी के, मा कसम मा कसम। यत्तिको त मैले अहिलेसम्म नेपालमा देखेकै थिइनँ साँच्चीकै होला यत्तिको बाटो त यार, फर्स्ट टाइम अनुभव गर्दैछु म यार यस्तो बाटो। ओ my God, अब दमौली त्यो 16 किलोमिटर अरे, पोखरा कति थियो लगभग, हामीले छिटो छिटै पुगिन्छ जस्तो लाग्यो पोखरा चाहिँ। हेरौँ अब कति बजी पुगिन्छ। बाटो चाहिँ के भन्ने खै, केही नभन्ने है। वा यो पुल फेरि वाइल लामो रहेछ है कसम होला। My God, यो त सर हिँड्न दिन सकिन्छ पर होइन। ओपी के दामी, कस्तो दामी भुटेर वाइल लामो रहेछ यो पुल पनि। My God, फेरि यो कुन ठाउँ हो, ठाउँको नामै थाहा भएन कि, अब पहिलोचोटि आएर याद गर्न सकिएन। देख्न सक्नुहुन्छ बब्बाल दामी रहेछ जे होस्, यस्तो दामी दामी बस्ती छ कि कसम से यार होइन। यस्तो पहाडमा देख्न सक्नुहुन्छ डाँडा काँडा माथि पर कस्तो दामी बस्ती कि। My God, भगवान बचालो हमको बचालो। बाटो देख्न सक्नुहुन्छ, बाटो अरू त के कुरा गर्नु, बाटो चाहिँ ओपी नै छ, बबालै छ, देख्न सकिन्छ। ओ my God, ओ मा टुरलब यार, कुन ठाउँ हो यो यार यस्तो दामी। वाह अमेजिङ यार, मा कसम जन्मारा छ त हौ लुक्स त यार, जन्मारा दिइरहेछ क्या। ओ my God, हिमालहरू देख्न सकिन्छ मजाले, क्लियरली चाहिँ देखेँ होइन, त्यही पनि देख्न सकिन्छ। चुचुरोहरू कस्तो देखियो न। ओ my God, oh my God, कुन ठाउँ रहेछ यो यार यस्तो बबाल दामी यार। आमा, नेपालले त्यतिकै स्वर्गको एक टुक्रा भने होइन जस्तो लाग्छ कि, हेर्नु त आमा। ओ my goodness, देख्न सकिन्छ यार, क्या बबाल हो त ये, क्या हो कि क्या है यार, क्या देख सकते। ओ my goodness, परको त्यो डाँडा चाहिँ हिमाल हो नि फेरि देखिरहनु भयो होला, तर त्यो खै अब हिउँ पहिरो गएर होला सायद, कस्तो मधुरो देखिरह। ओ my God, oh my God, त्यहाँबाट खासै राम्रो देखिनँ क्या, देख्न सक्नुहुन्छ। ओ my God, ल हिमाल देख्न सक्नुहुन्छ त्यहाँ। ओ my God, के हो के हो यो, कुन ठाउँ हो? ठाउँको नाम चाहिँ एक्ज्याक्ट याद भएन तर ओ my God, oh my God, कुरै नगरौँ यार। ओ my goodness, बब्बालकै बब्बाल। तपाईँहरूलाई खै मैले देखाउनै सकिनँ कि, क्यामेराले कैद गर्नै सकिनँ कि, तपाईँहरूलाई देखाउनै सकिनँ। ओ my God, बाटो देख्न सक्नुहुन्छ कति भयो होला। ओ my God, म हिँडेको लगभग 5-6 घन्टा भयो होला यस्तो बाटो हिँडेको चाहिँ। ओ my God, त्यो परको डाँडा चाहिँ हिमाल हो क्या, त यहीँ जस्तो छ तर कति पर देखियो क्या। ओ my God, ल हेर्नु त, ल हेर्नुहोस् त, ल उ त्यो चुचुरो चुचुरो यति नजिक छ, कसरी क्यामेरामा कैदै हुन सकेन यार। माटो लगा शमशेर, के भन्ने है, म निशब्द भएँ यार यो ठाउँलाई देखेर। आमा हो, चिसो चाहिँ वाइल्ड चिसो छ। हाइट, कुरै नगरौँ यार। हिमाल हेर्नु त्यो टल्ल टल्केको, आँखाले चाहिँ यहीँ देखिरह, क्यामेरामा चाहिँ उहाँ कहाँ देखिरह है। औमा टुरुल, मेरो पहिलोचोटि यात्रा है पोखराको चाहिँ, अनि त्यही भएर पनि मलाई त्यति साह्रो ठाउँहरू याद भएन कि। औमा टुरुल, पोखरा त होइन नि यो कान्छा, पक्किनी होइन, यति छिटो नआउनु पर्ने हो हामी। My God, my God, पुगिन त यार हामी त्यो छेउमा त, अहिलेदेखि नै होइन देखेँ यार। गाडी पनि कुदिरह, 60कै स्पिडमा दाबिरहेको छु मैले, र पनि पुगिन्न यार। ओ my God, त्यो चाहिँ हिमाल हो क्या, त्यो डाँडादेखि परतिर देखिएको चाहिँ हिमाल, त्यो हुस्सु लागेर हेर्नु न केही देखिरहेन क्या। ओ my God, कसम से यार यो ओरतिरको। ओ my God, right, हेर्नु त देख्न सक्नुहुन्छ यार। आमा, ओ my God, कस्तो देखिएको यार, आमामा। ओ my God, एक दुईवटा फोटो लिनुपर्ने भयो क्या यहाँबाट। राइट, कस्तो दामी देखेको यहाँबाट, सो देख्न सक्नुहुन्छ। त्यो के हो?
पोखरा जाँदैछु कि म।
रवि महल अरे, रवि महलसँगै देखिएको त्यो हिमाल। वाउ, हिउँै हो। ओ my God, क्या दामी देखियो, कसरी बयान गर्ने म, निशब्द भयो क्या म।
पोखरा जाँदैछु कि साँच्ची हो।
सो अहिले चाहिँ रातको 6 बजिसक्यो। सो हामी चाहिँ स्याङ्जातर्फ लागिसक्यौँ पोखराबाट कटेर नि। सो अब यहाँबाट चाहिँ 2.5 घन्टा जति लाग्छ अरे स्याङ्जा पुग्न। जसमा पुग्दा चाहिँ रात नै पर्ने भयो। त्यही नै हो, अलि पहिलोचोटि अनि बिस्तारै नै आउनु पर्ने हो नि त, बाटो त्यति साह्रो हिँडेको थिएन अनि याद नै भएन बाटो कता कस्तो छ भन्ने कुरा अनुभव पनि भएन। त्यही भएर बिस्तारै आउँदाखेरि अलिक ढिलो नै भयो भनौँ न, त्यही नै हो। अब हेरौँ कति बजी पुगिन्छ, त्यही हो। सो भिडियो चाहिँ मैले हिजो गर्न पाइनँ, त्यही नै हो, आउँदा आउँदै ढिलो भयो अनि रातको त्यही 8-9 बजेको थियो होला सायद रुममा आइपुग्दा, अनि त्यही भएर भिडियो गर्न पाइनँ। त्यही यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राखेर भिडियोलाई लाइक सेयर गर्न नभुल्नु होला। भन्दै अर्को भ्लगमा भेट्नेछु है त गाइस।